नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी नेपालमा 2007 सालको क्रान्तिपछि हामीले अङ्गीकार गरेका तमाम व्यवस्थाहरू, प्रणालीहरू, जनताबाट अनुमोदित भएर आएका नेता, राजनेता, राजनीतिक पार्टीहरू, जनतालाई शासन गर्ने संस्था अथवा सत्ताहरू एकपछि अर्को गर्दै अलोकप्रिय बन्ने अनि तुरुन्तै अर्को क्रान्ति हुने, त्यो क्रान्तिबाट आएको उपलब्धिका सन्दर्भमा पनि छोटो कालखण्डमा प्रश्न उठ्ने, बहस हुने, वितृष्णा पैदा हुने अनि जनता आन्दोलित हुने श्रृङ्खलाको निरन्तरता 62-63 सालको जनआन्दोलनपछि चाहिँ हामीले अब यो अध्याय समाप्त भयो भनिराखेका हौँ। त्यसैको निरन्तरता दुई चरणको संविधान सभाको निर्वाचन, संविधान सभाबाट जारी भएको संविधान अनि त्यो संविधान कार्यान्वयनका लागि तीन तहमा गठन भएका जनपक्षीय सरकारहरू जसले काम थालेको पनि 2 वर्ष नागेको छ, तर जनता फेरि निराश छ। जनपक्षीय एजेन्डाहरू जताततै भद्रगोल अवस्थामा छन्, जनताका प्रतिनिधिहरू जनताको बीचमा आलोचित बनिराखेका छन्। आज हामी सिस्टम किन यसरी छोटो कालखण्डमा अलोकप्रिय बन्छ, जनता किन समग्र व्यवस्थाप्रति, राजनीतिक पार्टीप्रति, प्रणालीप्रति, प्रवृत्तिप्रति किन यति धेरै असन्तुष्ट भइराखेका छन् भन्ने प्रश्नमा जोडिएर बहस गर्दैछौँ। वरिष्ठ अधिवक्ता एकराज भण्डारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आज मैले तपाईँसँग यो हामीले अङ्गीकार गरिराखेको उत्कृष्ट संविधान, उत्कृष्ट व्यवस्था, उत्कृष्ट सरकार, उत्कृष्ट जनप्रतिनिधिहरूको बीचबाट जनताले मुखरित गरिराखेको असन्तुष्टिको विषयमा बहस गर्न खोजिराखेको छु। सुरुवात जनताबाट सुरु गरौँ कि नेताबाट सुरु गरौँ? जनता अगोरी भएर यो उठिराखेको बहस हो कि नेता अलोकप्रिय भएर उठिराखेको बहस हो?
तपाईँ जता अब हेर्नुहोस्, यो पद्धति अलोकप्रिय भएको कारण पद्धति नेताहरूलाई उत्पादन गर्ने कारखाना जस्तै हो। त्यसकारण जनता, नेता, पद्धति, फेरि नेता, फेरि जनता, एक अर्कासँग सम्बन्धित विषयवस्तु हुने।
चक्र
त्यसकारण यो कस्तो तपाईँले सुरु मात्रै गरिदिनु भयो यो भनेपछि त अब किनभने व्यक्ति र पद्धति दुईटा अत्यन्त अन्तर सम्बन्धित विषयवस्तु हो रहेछन्। किनभने व्यक्तिले नै हो नि सिस्टमलाई चलाउने, होइन? जस्तोसुकै राम्रो पद्धति ल्याउने हो भने व्यक्तिले राम्रो परिचालन गर्छ, त्यो त हुँदैन। फेरि व्यक्तिले पद्धतिलाई परिचालन गर्छ, कार्यान्वयनमा लैजान्छ, जनता समक्ष लैजान्छ, फ्रुटफुल फल दिन्छ त्यसले, त्यो उपभोगमा जान्छ, होइन? तर व्यक्तिलाई तपाईँको निर्देशित गर्ने, व्यक्तिलाई तपाईँको प्रभाव पार्ने, व्यक्तिलाई तपाईँको कार्यान्वयनमा लैजाने र अनुभूति दिलाउने काम त सिस्टमको हो।
सिस्टमले गर्छ।
किनभने त्यसलाई यहाँ हामी कहाँ के भयो भने व्यक्तिले जे मन लागेर गरे पनि पद्धति नेतृत्वसँग व्यक्तिसँग पुग्दै पुगेन कि पद्धति र व्यक्तिको अन्तर सम्बन्ध भएन। अन्तर सम्बन्ध हुन जरुरी छ।
अहिले बहस नै त पद्धतिको बारेमा बहस गर्न उपयुक्त हुन्छ कि व्यक्तिको बारेमा बहस गर्न उपयुक्त हुन्छ?
मुख्य
पृष्ठभूमिमा हामीले पद्धति गलत भन्यौँ भनेदेखि संसारमा एकदलीय शासन प्रणाली भएका मुलुकका पद्धति पनि ठिकै देखिया छ, प्रगति गरेका छन्।
कुरा पद्धति।
राजा भएको, संवैधानिक राजा भएको मुलुकमा पनि ठिकै भएको छ, चलेकै छ। दलहरू नभएको अवस्थामा पनि चलेकै छ। पद्धतिको कुरा गर्ने हो भने
तर ठिकै छ भन्न पनि त्यति मिल्छ कि मिल्दैन। संसारमा हामी नेपालमा बसेका छौँ, अमेरिका ठिक छ भनिरहेछौँ, अमेरिकाले जसरी बाहिरबाट देखाएको छौँ ठिक छ भने पनि फेरि त्यहाँको हो होला, त्यहाँको आफ्नो आन्तरिक विषयवस्तुहरू छन्।
हामी वैभव खोज्छौँ नि त, समृद्धि खोज्छौँ हामी।
अरू युरोपका मुलुकहरू, अरू दक्षिण अफ्रिकाका अथवा अफ्रिकाका मुलुक, संसारका जुनसुकै मुलुकमा हेर्नुहोस्, अहिले तपाईँको पछिल्लो चरणमा अन्तर्राष्ट्रिय राजनीतिमा एउटा जुन क्वालिटी हो नि त्यो देखिँदैन। हेर्नुहोस्, खस्केर गएको छ। जहाँसुकै हेर्नुहोस् तपाईँ, युरोपमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, एसियामा हेर्नुहोस्, त्यसको प्रभाव त नेपालमा पनि हुने कुरा भयो। त्यसले गर्दाखेरि अहिले राजनीति सही ढङ्गले अगाडि बढेको छैन। पद्धति पनि अब व्यक्तिले सञ्चालन गरिराखेको स्थिति छ, ठिक ढङ्गले अगाडि बढेको स्थिति छ।
पद्धति चाहिँ हामीले कस्तो ल्याएका रहेछौँ? तपाईँ त एउटा कालखण्डमा, यो अहिले हामीले भोगिराखेको संविधान लेखनको कालखण्डमा संविधान सभाको सदस्य भएर क्रियाशील भएको मान्छे, अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिया छ, तत्कालीन नेकपा माओवादी अथवा माओवादी केन्द्रसँग शीर्षस्थ नेताहरूसँग अघि र पछि लागेर हिँडेको मान्छे, यो हामीले अहिले ल्याइराखेको सिस्टम चाहिँ कसरी ल्याएका रहेछौँ? स्वतःस्फूर्त रूपमा नेताहरूको विवेक र बुद्धिले ल्याएको रहेछ कि जनताको बलमा ल्याएको रहेछ कि अथवा कोही विदेशीले बोकाइदिएको भारी ल्याएर हामीले बिसाएका रहेछौँ?
परिवर्तनको लागि त नेपालका शासकहरू कहिले तयार भएनन्। जनताको आवाज, विद्रोह, बल, ताकतले नै एउटा परिवर्तनको स्थितिमा पुग्यो। तर जनताले चाहेको जस्तो परिवर्तन भएन र जुन खालको स्वरूप आयो त्यो पद्धति हामीले चाहिँ कस्तो अहिले हामीले बनाएको होइन, त्यो चलाखीपूर्ण तरिकाले त्यसमा युद्ध, आन्दोलन, क्रान्ति भनौँ न, त्यसको नेतृत्व गर्ने तहबाट नै यस्तो पद्धति ल्याइदिउँ जहाँ एउटा व्यक्तिले सिङ्गो राज्य सत्ता चलाउने त्यो साँचो व्यक्तिकै हातमा गरायौँ।
प्रधान
खालि हामी व्यक्तिको विरोध गरेर आन्दोलनमा बढ्यौँ। व्यक्ति भनेको राजा त व्यक्ति थिए। हामीले भन्यौँ राजा व्यक्ति हुन्, शक्तिका, राज्य शक्तिका जुन स्रोत हो नि राज्य शक्तिको, ती सबै राजाबाट निश्रित हुन्छ भन्ने संविधान हुँदै हुँदै हामी आयौँ। र अहिले पनि तपाईँ हेर्नुहोस् त, अहिलेको नेपालको प्रधानमन्त्रीबाट सबै खालका राजनीतिक शक्तिहरू निश्रित हुन्छन्। जस्तो 19 सालको संविधानमै लेखिएको थियो कार्यपालिकी, न्यायपालिकी र व्यवस्थापिकीय, त्यसको स्रोत, शक्तिको स्रोत श्री 5 होइबक्सिन्छ भन्ने थियो।
व्यवस्थापक
अहिले हेर्नुहोस् तपाईँको व्यवस्थापकीय स्रोत ट्याक्कै अहिले एउटा पार्टीको नेतामा छ।
नेपाल सरकार,
व्यवस्थापित कसरी भन्नुहोस्, उदाहरणको लागि मिडिया विधेयक आयो अथवा कुनै पनि विधेयक, मिडियासँग विधेयक आयो, त्यो विधेयक कसरी आयो ल भन्नुहोस्, किन आयो, कसले पहिला क्रिएट कसले गर्यो कि यस्तो?
मिडिया काउन्सिल विधेयक,
अब नेपालमा पत्रकारहरू जे मन लाग्यो त्यही लेख्न थाले। अहिले त पार्टीमा पनि नेता विरुद्ध बोल्न पाइन्न भनेछ नि, यो जे मन लाग्यो त्यही बोल्न थाले। सानसाना कुराहरू भने जनताले थाहा पाउन थाले। जनताले थाहा पाउन बित्तिकै जनतामा वितृष्णा र विद्रोहको भाव पैदा हुने स्थिति देखिन्छ। हाम्रो यो पद्धति बचाइराख्नलाई पनि सबभन्दा पहिला ठेगान लाउने भनेको पत्रकार, प्रेस नै रहेछ भन्ने कुराले निर्देशित भइकन जसले बदमासी गरिरहेछ, जसले चाहिँ के भन्दा दलालीकरण गरिरहेछ, जसले घुस भ्रष्टाचार गरिरहेछ, जसले आफ्नो यो गलत खालको रवैया यहाँ टिकाइराख्न चाहन्छ, त्यसलाई चलाउने जुन एजेन्ट भनौँ न, तिनीहरूको दिमागबाट यो फुर्यो।
प्रेस,
फुर्न बित्तिकै अहिलेका प्रधानमन्त्री जो पार्टीका अध्यक्ष हुन् ती पार्टीका अध्यक्ष कहाँ पहुँचवाला व्यक्तिले पुर्यायो कि यस्तो किसिमको ड्राफ्ट गरौँ, ल गर्नुहोस्। अब त्यो एजेन्टबाट नै ड्राफ्ट भएर आयो। त्यो कहाँ स्वार्थ छ है, ड्राफ्ट भएको सम्बन्धित मन्त्रालयबाट कहाँ गयो? मन्त्री परिषदमा गयो।
मन्त्री,
मन्त्री परिषदमा कुन मन्त्रीको ताकत छ कि यसको बारेमा तर्क गरेर छलफल गरेर बोल्ने होइन? र त्यहाँ फेरि ताकत हुने मन्त्रालयमा मन्त्री परिषद जाँदै जाँदैन। प्रधानमन्त्रीले जे भने पास भयो। अब त्यो कहाँ गयो? कानुन बन्नको लागि संसदमा गयो।
राष्ट्रिय सभा,
संसदमा जान बित्तिकै त्यसलाई नो भन्ने आफ्नो पार्टीका कोही पनि सदस्य हुँदैनन्, किनभने पार्टीको त्यहाँ 2/3 छ। ती सबै सदस्यले यदि त्यसको विरुद्धमा बोल्यो भने त्यसलाई व्हिप लाग्छ। त्यसकारण व्हिपको त्यो चाहिँ के भनेदेखि फेस किन गर्न चाहने, त्यहाँ पनि ओके भनेपछि तपाईँ मान्नुहोस्, एउटा पार्टी जो सरकारमा छ, जसले 2/3 छ भनिरहेछ, त्यो पार्टीको अध्यक्षले जे भन्छ त्यही कुरा पास भएर जाँदो रहेछ। तर मात्रै के भने त्यसलाई देखाउनलाई, त्यसलाई वैधानिकता दिनलाई मात्रै हरेक सिँढीहरूका प्रक्रियाहरू हुन्छ नि, प्रक्रियाहरू पार गर्दै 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 त्यहाँ पुग्दो रहेछ। भनेपछि त तपाईँको अनि त्यो विधेयक पास भयो, त्यही अनुसार राज्य सत्ता सञ्चालन हुने भयो। भनेपछि तपाईँको अहिले के भयो भने एउटा यो पार्लियामेन्ट सिस्टम भनेकै एउटा व्यक्तिबाट चल्ने यो व्यवस्था हो।
विवेक शून्य जनप्रतिनिधि
हालाकि यसको सिद्धान्ततः बहुलवाद भन्ने यसको आधारभूत चरित्र, सिद्धान्त, दर्शन होइन, बहुलवाद, त्यसपछि प्रतिस्पर्धा बहुदलीय हुने, प्रतिस्पर्धा गरेर जानुपर्ने र त्यो प्रतिस्पर्धा पनि बालिक मताधिकार जो आवधिक हुन्छ त्यसमा निर्भर रहने होइन। त्यसपछि त्यहाँ आधारभूत मानव अधिकारका कुरा, स्वतन्त्र न्यायपालिकाका कुराहरू हुने। अब दोस्रो कुरा न्यायको निश्रित, अब दोस्रोमा जान्छु म, न्यायपालिका हेर्नुहोस्।
वाक तथा प्रेस
न्यायपालिकाको संरचना जुन छ त्यसको प्रधान न्यायाधीशदेखि लिएर हरेक न्यायाधीशको नियुक्ति कसरी हुन्छ भने संसदीय सुनवाईबाट सिफारिस हुन्छ।
संसदीय सुनाइबाट
त्यसको सुरुवात नियुक्ति गर्ने, त्यहाँ चाहिँ सिफारिस गर्ने काम त फेरि न्याय परिषद छ अथवा संवैधानिक परिषद छ, त्यसमा पनि सरकारको प्रभाव हुन्छ।
न्याय परिषदले गर्यो,
हेर्नुहोस्, सरकारको प्रभाव हुन्छ, किन न्याय परिषदमा सरकारका कानुन मन्त्री र वकिल एउटा दुई र तिनै भइगयो, पाँचजनामा त बहुमत लगभग हुन्छ भन्नुहोस् न।
कानुन मन्त्री, महान्यायाधीश,
भनेपछि न्यायाधीशको नियुक्ति अथवा कारवाही लगायतका विषयवस्तु जुन संस्थाले गर्छ त्यो संस्थामा सरकार नै आफै छ। त्यहाँ पनि तपाईँ के शक्ति स्वतन्त्रको कुरा गर्नुहुन्छ? न्यायको शक्ति, न्यायबाट निस्किने शक्ति पनि केबाट हुने भयो? त्यही प्रधानमन्त्रीबाटै हुने हो।
सरकार प्रधानमन्त्री केन्द्रित
सरकारको त प्रधानमन्त्री पद्धति हो, यो प्रधानमन्त्रीबाटै हुने हो है। व्यवस्थापिकीय, न्यायपालिका र कार्यपालिका यी सबै विषयवस्तुमा प्रभाव तपाईँको त्यति मात्रै नभएर अझ अर्को कुरा छ, संविधानमा संवैधानिक अङ्गहरू भन्ने हुन्छ।
न्यायपालिका,
त्यसको प्रिन्सिपल के हो भने सरकारले जे मन लाग्यो त्यही गर्नु हुँदैन, निष्पक्षतामा बस्नुपर्छ, लिमिटेड गभर्मेन्ट अर्थात् सीमितता, सरकारको सीमितता, सरकारले जे मन लाग्यो त्यही काम नगरोस् भन्नको लागि केही संविधानमै व्यवस्था गरेर त्यस्ता स्वतन्त्र निकायहरू स्थापना गरिएका हुन्छन्। उदाहरणको लागि निर्वाचन आयोग, उदाहरणको लागि तपाईँको लोकसेवा आयोग, राष्ट्रिय मानवाधिकार आयोग।
मानवाधिकार आयोग
तपाईँ सबै आयोगहरूको नियुक्ति पनि संरचनामा प्रधानमन्त्रीकै रोल हुन्छ हेर्नुहोस्, किनभने संवैधानिक अङ्गको नेतृत्व पनि उनले गर्ने है, सबै गर्ने हुन्छ। र त्यसको नियुक्ति विगतमा भएका जति पनि गतिविधिहरू छ तपाईँले देख्नुभयो भने उनकै प्रभाव पर्ने हुन्छ, उनकै प्रभाव परेको छ। उनले जो मान्छे भने त्यही मान्छे चाहिने यसम्यान हुन्छन्।
एसमेन भयो,
ऊ इभन योग्यता नपुगेका मानिसको बारेमा प्रश्न उठ्यो, सर्वोच्च अदालतमा मुद्दा गयो, सर्वोच्च अदालतमा मुद्दा जाँदाखेरि सर्वोच्च अदालतले त्यस्तो अयोग्य भएको व्यक्तिको बारेमा उठेको प्रश्न लिएर गएको रिटमा स्टे अर्डर भएन। भनाइ मतलब के हो भनेपछि त्यो प्रभाव पर्या हुन सक्ने भयो त्यसले पनि, होइन, भयो नि त। भनेपछि त्यो यस्ता विषयवस्तु, त्यो सैद्धान्तिक कुरा गरेको मैले, यसबाट कुनै मैले कुनै व्यक्तिको बारेमा यो ऊ भन्न खोजे होइन।
सिस्टमसँग गएर जोडिने भयो नि त, प्रत्यक्ष सरोकार राख्ने
त्यो कहाँबाट देखिन्छ? त्यो न्यायपालिकामा समेत सरकारको होइन प्रधानमन्त्रीको डाइरेक्ट प्रभाव पर्ने यो संरचना अहिले न्यायपालिकाको छ, संसदको त्यही संरचना छ। र कार्यपालिका त कुरै भएन। कार्यपालिका पनि हेर्नुहोस् कस्तो भइदियो भन्नुहुन्छ भनेपछि दलमा आधारित भनिन्छ। कुनै दल भनेको सिद्धान्त त एउटा निष्ठा हो। पहिला दलमा बस्ने मान्छेहरूका दर्शन र विचारमा एक निष्ठा हुनुपर्छ। दर्शन विचारमा एक भएका मान्छेहरू अरू बानी व्यवहार नमिल्न सक्छ, तिनले एउटा सामूहिक विचारधारा बोकेको एउटा दल खडा गरिन्छ। त्यो दल सामूहिक विचारधारा बोकेको दल हुन्छ। त्यो दलले आफ्ना कार्यक्रमहरू योजनाहरू बनाउँछ र जनता कहाँ जान्छ? जनताको मन जितेर ऊ अनि सरकारमा जान्छ। सरकारमा गइसकेपछि सरकारले आफ्नो गर्ने काम कारबाहीहरू यथावत गर्दै जान्छ। सिद्धान्त त्यो हो नि। तर यहाँ के हुन्छ भने सबैहरू मिल्छन्, पहिला फुटेर सानो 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 दल पनि भए, फेरि मिलेर त्यो किनभने साना भएपछि त हुँदो रहेछ, भएन।
भूमिका भएन।
अब त्यसपछि मिल्दो रहेछन् खास किसिमको स्वार्थको लागि, खास किसिमको आफ्नो चाहिँ मनोभावना पुरा गर्नका लागि फेरि दलहरू एक हुने। दलहरू एक हुँदाखेरि हुँदा हुँदा कस्तो भनेपछि एउटा दलको अध्यक्ष दुईजना तिनजना हुन्छ कै,
6 जनासम्म छन् हामीसँग,
त्यो सम्भवै नहुने कुरा हो। एउटा दलको अध्यक्ष दुईटा, पार्टीको नाउँ पनि दुईटा छ फेरि, तपाईँ हेर्नुहोस् न, दुईटा, त्यो पार्टीको नाउँ दुईटा छ, अध्यक्ष दुईटा छन्, विचार पनि दुईटा, दृष्टिकोण पनि दुईटा। भनेपछि त्यो कुन चाहिँ सिद्धान्त त बनाएको एउटा राजनीतिक दल जसमा विचार भावना एउटै भएको हो, गाइडलाइन के निर्देशन हुन्छ नि, निर्देशन।
दर्शनै भएन,
तर नाममा के राखेका छन्? हाम्रो वैचारिक धरातल, हाम्रो वैचारिक निर्देशक सिद्धान्त भनेको मार्क्सवाद र लेनिनवाद हो। अहिले सरकार चलाउने, अहिले सरकार चलाउने पार्टीको नाम चाहिँ मार्क्सवाद लेनिनवादमा कुरा मिलेको, दुइटै पार्टीका नाम मार्क्सवाद लेनिनवाद, तर अर्को त्यसमै जोडेको अर्को जुन माओवादीबाट आएको छ उसको त फेरि माओवाद पनि होइन, मार्क्सवाद लेनिनवाद माओवाद, उतातिर जनवाद, अनि मार्क्सवाद लेनिनवाद 21औं शताब्दीको जनवाद, मार्क्सवाद लेनिनवाद माओवाद होइन बहुदलीय जनवाद, दुईटाको बहुदलीय जनवाद।
त्यो दर्शनबाट गाइडेड हौँ भनियो। 21औं शताब्दीको जनवाद, बौद्धले जनवाद,
भनेपछि दुईटा कुराहरू भए, दृष्टिकोण पनि त्यस्तै दुइटै भए, सबै ढङ्गले दुई दुईटा भयो नि त होइन। भनेपछि तपाईँको अनि कसरी तपाईँको ठिक ढङ्गले अगाडि बढ्छ र त्यहाँ त्यसपछि के हुने हो भनेपछि सबै कुराहरू आफ्ना स्वार्थमा, अर्को चुनावमा फेरि आफ्नो प्रतिनिधित्व सुनिश्चितता गर्नुपर्छ। अर्को चुनावमा आफ्नो प्रतिनिधित्व सुनिश्चितता गर्नका लागि के चाहिन्छ? पैसा चाहिन्छ। त्यस कारण अहिले नै पैसा सुनिश्चित गर्न सकियो भने, पैसा जोहो गर्न सकियो भने पछिको प्रतिनिधित्व सुनिश्चित हुन्छ भन्ने कुरा हो। यो हो हामीले बनाएको पद्धति यो हो।
त्यसले भ्रष्टाचार निम्ति आयो, फेरि
हामीले बनाएको पद्धति के हो भन्दाखेरि संविधानमा आवधिक निर्वाचन भन्यौँ, 5 वर्षसम्म जस्तो सुकै गरोस् त्यसलाई जनताले रिकल गर्ने, त्यो संविधान निर्माण गर्ने त्यो पनि प्रश्न उठेको थियो, रिकल सिस्टम राख अथवा गलत गर्यो, हो गलत गर्यो यो प्रतिनिधिलाई फिर्ता बोलाइयोस् भन्ने त्यो कुरा पनि उठेको नउठेको होइन।
फिर्ता बोलाउने
तर त्यो पनि जनतासँग त्यो अधिकार पनि छैन।
नो भोटको अधिकार पनि भएन,
भनेपछि हो, भनेपछि के हुने भयो भनेपछि यो पद्धति एक व्यक्तिले सञ्चालन गर्ने पद्धति भावनाले राजा एक व्यक्ति थिए, राजा मर्न बित्तिकै राजाका छोराहरू अधिकार प्राप्त हुन्थे, उत्तराधिकारी हुन्थे।
छोरा अथवा अधिकार प्राप्त उत्तराधिकारी भए,
यहाँ त्यस्तो छैन देखावटी रूपमा, तर अनसिनमा र सामान्य रूपमा के छ भने यी नेताहरू पछि फेरि अर्को त्यस्तै एउटा त्यस्तै किसिमको उत्पादन हुँदै आउँछ, उत्पादन हुँदै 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 आउँछ र एउटा व्यक्ति त्यही स्कुलिङ त्यही पद्धतिले निर्माण गर्ने हो भने मैले भने नि अघि न, पद्धतिले व्यक्ति निर्माण गर्दो रहेछ, त्यसले व्यक्तिलाई प्रभाव पार्दो रहेछ, व्यक्तिले पद्धति चलाउने कुरा हुँदो रहेछ।
त्यही स्कुलिङमा, त्यही धरातलमा, त्यही पृष्ठभूमिमा कोही एउटा उत्तराधिकारी फेरि त्यहाँ देखिन्छ,
त्यसकारण के हुने भनेपछि अहिले नेपालमा के छ भन्नुहुन्छ भने पद्धति प्यासिभ जस्तो देखिन्छ र व्यक्ति एक्टिभ भयो, त्यसको जिम्मेवार पनि पद्धति हो।
व्यक्ति एक्टिभ भयो, व्यक्ति बदनाम भयो, व्यक्ति
त्यसको जिम्मेवार त्यो कसले बनायो त भनेपछि अहिलेको राजनीतिक पद्धति जुन छ नि, बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतान्त्रिक संसदीय व्यवस्था नेपालको राजनीतिक व्यवस्था हो भनेर जुन संविधानमा लेखिएको छ हो, यो चाहिँ नै के भनेदेखि यही पद्धतिको यो प्रतिफल हो। र अर्कोमा पनि हो, यसको विरुद्धमा जब मान्छेले आवाज उठाउँछन् त्यसपछि निषेधात्मक कुरा अपनाइने, त्यो पनि दुई तिन एउटा निषेधात्मक तरिका अपनाउनु भनेपछि राजनीतिक दलमा त्यो फरक विचार राख्ने अथवा आफ्नो कुरा राख्ने होइन, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न सक्ने हैसियतको छ भने त्यसलाई ठिक लगाइदिने।
त्यो त मुख लगाइहाल्ने हो।
उदाहरणको लागि भर्खर मात्रै अस्ति सत्तारूढ दलकै भित्र भनियो कि ल है नेताको विरुद्ध बोल्न नपाइने,
सार्वजनिक रूपमा टिका टिप्पणी आलोचना नगर।
गर्ने नपाइने भन्ने भयो।
सञ्चार मन्त्रीले बाहिर सार्वजनिक रूपमा भनेका छन् सरकारको आलोचना गर्नेहरूलाई उठ्नै नसक्ने गरी ठेगान लगाउनु।
तर त्यो किन भनिएको थाहा छ? नेताको बारेमा यदि कुनै कार्यकर्ताले टिका टिप्पणी गर्छ भने पनि त्यसलाई कारवाही गर्न सक्ने हैसियत ती पार्टीका नेतामा छ जस्तो मलाई लाग्दैन। त्यसो भएर डराएर तर्सेर त्यो भनेका मात्रै हुन्। अहिले कुनै नेता कार्यकर्ताले गल्ती गर्यो भने त्यसलाई कारवाही हुनै सक्दैन, किनभने पद्धति नै तपाईँको ठिक ढङ्गले अगाडि चल्याए भए पो त्यसलाई कारवाही हुन्छ। त्यसको त विधि पद्धति हुन्छ नि त, नेतालाई जथाभावी गाली गर्ने यो गर्ने हो, त्यो कोही भाव देख्नु भएको छ तपाईँले? भन्दाखेरि कम्युनिस्ट पार्टीको आधारभूत चरित्र के हो भने सङ्गठन निर्माण गर्ने, जसले आफूलाई लेनिनवादी सङ्गठन हो हाम्रो भनेर अथवा हामी त्यो हो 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 त्यो भन्ने गरिन्छ, त्यो वास्तवमा बिल्कुल देखिँदैन।
जनवादी केन्द्रीयता हाम्रो। अब यहाँनिर
जुन जनवाद अथवा चाहिँ केन्द्रीयता, जनवाद भनेको पार्टीभित्र एकदम अधिकतम खुल्ला बहस छलफल हुने, त्यसपछि त्यसलाई निचोड गरेर संश्लेषण गरेर एउटा निर्णय गर्छ र निर्णय गरेपछि कार्यान्वयन गर्ने कुरा हुन्छ, त्यो पद्धति छैन।
अर्को खुल्ला बहस, प्रजातान्त्रिक बहस हो।
र अहिले तपाईँको भन्नुहुन्छ भने चाहिँ अराजक स्थिति नै हो, त्यो भनेको व्यक्ति हाबी भयो भने यस्तो हुन्छ।
अर्को जस्तो तपाईँले भन्नुभयो नि राजनीतिक पार्टीहरू फुट्छन्, जुट्छन्, कुनै एउटा सिस्टममा ठुल्ठुला आश्वासन देखाउँछन्, प्रलोभन देखाउँछन्, अनि व्यक्ति अलोकप्रिय हुँदा सिस्टम अलोकप्रिय भएर जान्छ। नेपालको अहिलेसम्मको दुर्दशा त्यही नै हो। तर यो भर्खरै अमर भूषणको एउटा पुस्तक सार्वजनिक भयो, भारतको रका पूर्व अध्यक्ष निर्देशक भनिएको छ। त्यसले उजागर गरेका कतिपय, त्यो त लिखित दस्तावेज हो, त्यसलाई मान्नु पर्यो हामीले। तपाईँ राजनीतिक नेतृत्व सँगसँगै हुँदाखेरि यी कुराहरू कति भ्याउ पाइएको थियो अथवा दिएको थियो थिएन। नेपालमा भएका यी सबै परिवर्तन हाम्रा कारणले भएको, हाम्रो बलले भएको हो। हामीले गणतन्त्र ल्याइदियौँ, हामीले राजतन्त्र फालिदियौँ, हामीले सङ्घीयता ल्याइदियौँ, हामीले धर्मनिरपेक्षता ल्याइदियौँ र हामीले चाह्यौँ भने फेरि पनि फर्काउन सक्छौँ। त्यो खालको जुन आशय आएको छ नि, भन्दा हाम्रो व्यक्ति अथवा पोलिटिकल पार्टीहरू पनि सो विवेकले नचल्ने रहेछन् नि त, उनीहरूको रिमोटै अन्त छ भने उनीहरूबाट हामीले राम्रो रिजल्टको अपेक्षा गर्नु पनि गलत थियो नि त।
अहिलेको नेपालको लडाइँ नै त्यही हो। हेर्नुहोस्, अहिलेको हामीले छिनाल्नुपर्ने कुरो, हामीले क्लियर कट गर्नुपर्ने कुरो, अझै पनि नेपालमा आन्दोलन क्रान्ति पुरा भएको छैन है भनेर फेरि एक खालको जनतामा त्यो पनि बहस र छलफल छ दुईवटा कुरामा। एउटा पद्धतिका बारेमा नै हामीले, अर्को कुरा पद्धति मात्र विदेशी हस्तक्षेप जुन खालले हामीले भोगिराखेका छौँ नि, विदेशी हस्तक्षेप 46 7 साल, 46 साल र 62 63मा पनि खास गरी हाम्रो छिमेकी भारतबाट नै तपाईँको निर्देशित भएर हो, प्रत्यक्ष त्यसमा त कुरै छैन, भएर जुन खालको यहाँ परिवर्तन भयो भनियो त्यो निरन्तरता छिनाल्न आवश्यक छ।
प्रत्यक्ष
हेर्नुहोस्, त्यो निरन्तरता नछिनालेकै अवस्था हो। त्यो तपाईँले भने जस्तै अमर भूषणको जुन पुस्तक आयो भनिएको छ, त्यो पुस्तक मैले हेर्न त पाएको छैन, खालि पत्र पत्रिकामा आएको विषयवस्तु हेरेको हुँ। त्यो कुरा हेर्दाखेरि सुधीरजीले लेखेको यसभन्दा अगाडिको हो प्रयोगशाला त मैले पढेँ।
प्रयोगशाला
पढ्दाखेरि म आफै पनि जनयुद्धका क्रममा होइन हिँडियो नि, हिँड्दाखेरि र त्यो किताब पढ्दाखेरि प्रत्यक्ष त मलाई त्यसले छोयो। हेर्नुहोस्, त्यसमा भएका कतिपय त्यस्तो होइन, म भ्रममा रहेछु, मलाई कहिल्यै भएन, म कुनै नेताको पछि होइन, म विचारको पछि र सङ्गठनको पछि लागेँ।
म भ्रममा रहेछु, मलाई भ्रममा पारिएको रहेछ।
तर पछि बुझ्दै जाँदाखेरि जब नेताले बदमासी गरे भन्ने कुरा भयो, मैले चाहिँ नि के भनेदेखि यो ठिक छैन भन्ने कुरा बोल्ने आँट गरेँ, बोलेँ। त्यो हो, म कुनै भ्रममा थिइनँ र छैन पनि, बिल्कुल छैन, म थिइनँ पनि, भ्रममा भएको। भ्रममा भनेको के हुन्छ नि, पद्धतिप्रतिको विश्वास हो नि। तपाईँको व्यक्ति त गलत हुन सक्ने हो त, हो व्यक्तिप्रति त पनि अब हेर्नुहोस्, त्यसलाई भ्रम नभनौँ, त्यो त हेर्नुहोस्, त्यो भ्रम भन्दाखेरि चाटुकदारहरू यस्ता हुन्छन् जसले त्यो नाटक खेल्न सक्छन् भनौँ न, त्यो तरिका अपनाउन सक्छन्, स्वाभाविक हो।
व्यक्तिप्रतिको भ्रम रहेछ, जसलाई आदर्श मानेर क्रान्तिको पछि लागियो,
तर अर्को कुरा भन्ने हो भने जनयुद्धको नेतृत्व गर्ने नेतृत्वबाट थुप्रै गल्ती कमजोरी भयो होलान्, तर समग्रमा 10 वर्षसम्म त्यत्रो सशस्त्र युद्ध हाँक्ने नेतृत्व पनि ठुलो कुरा हो, चान्चुने कुरा होइन त्यो। र त्यसले धेरै ठुलो क्षति पुर्यायो। क्षति र अहिले नेताले दिएको धोका जुन भयो नि, त्यसलाई तौल्ने हो भने यो उपलब्धि खासै ठुलो होइन।
धोका धोका,
तर यदि त्यसो होइन भने उपलब्धि पनि भएकै हो, उपलब्धि भएको होइन।
समाज जागृत भयो, राजनीतिक चेतना पुग्यो।
बिल्कुल बिल्कुल राजनीतिक चेतना बढ्यो, राजतन्त्र लामो समयदेखिको राजतन्त्र गयो, हालाकि राजतन्त्र गएको अनुभूति जनतामा हुन सकेन, त्यो फरक विषय हो। किनभने जनताले यहाँसम्म ल्याएर फेरि नेताले यहाँसम्म ल्याएर फेरि छोडिदिए, हेर्नुहोस्, छोडिदिएर अब आफ्नो किसिमले अगाडि बढे, यो त धोका नै थियो। त्यसकारण धोका दिनेसँग त अब के भन्न सकिन्छ भन्नुहोस् न, धोका होइन।
अहिले तपाईँलाई लाग्छ जस्तो समान्त गोयलको भर्खरै नेपाल भ्रमण जिम्मेवारी सम्हालेको 2-3 महिनाकै बिचमा नेपालको भ्रमण भयो, आकस्मिक रूपमा भयो, कुनै पनि परिवर्तन जस्तो 46 सालको राजनीतिक परिवर्तन ताका एकचोटि आएका थिए, 63 सालको राजनीतिक परिवर्तन ताका रका प्रमुख एकचोटि नेपाल आएका थिए र अहिले फेरि नेपाल आएका छन् भनेर भनिराखिएको छ।
त्यसकारण
त्यससँगै अमर भूषणले त्यसको लगत्तै यो किताबमा यी दस्तावेजहरू उजागर गरिराखेका छन्। यो काकताली मात्रै परेर यी सबै भइराखेका छन् भन्ने लाग्छ अथवा यसमा केही राजनीतिक परिवर्तनको भेउ पाइराख्नु भएको छ तपाईँले?
राजनीतिक परिवर्तन भन्दा पनि अहिले यति छिटै तपाईँको पञ्चायत पनि 17 साल भइसकेपछि 30औँ वर्ष जाग्यो नि। 46 सालको परिवर्तन पनि राजतन्त्र भएको संवैधानिक व्यवस्था संसदीय भन्थ्यो, त्यो पनि त्यत्रो वर्ष चल्यो नि, 46 सालदेखि होइन चल्यो नि। त्यसपछि अहिले यतिखेर भर्खरै संविधान बन्न बित्तिकै 4 वर्ष भयो भनौँ, सरकार आएको 1.5 वर्षभित्र यति अलोकप्रिय भयो, यति अलोकप्रिय भयो, यसको कारणले यी एक्टरहरू अलि आत्ते जस्तो लाग्छ, आत्ते, किनभने हामी यति चाँडै हो आत्ते एकदम परिवर्तनका हिमायती भन्नेहरू बढी आत्तिए, आफ्नै काम कारबाही र व्यवहारले र त्यो आत्तेको यो अभिव्यक्ति हो जस्तो लाग्छ मलाई, विभिन्न किसिमले आयो।
एक्टिभ भए, परिवर्तन नरुचाउनेहरू एक्टिभ भए, परिवर्तनका हिमायती भन्नेहरू आत्तिए।
अब त्यस बेला हेर्नुहोस्, अब आछ तपाईँले भन्नुभयो त्यो त देखियो, काकताली भनौँ अथवा जे भने पनि। अब यो सिङ्गो संसदीय व्यवस्थाकै बारेमा पनि प्रश्न उठेको छ, हालाकि कसरी भन्ने एउटा कुरा भयो, किनभने अहिलेको नेपालको राजनीतिक पद्धति ठिक छैन, यसका विकल्पहरू हामी दिन्छौँ भनेर त्यो त प्रचण्डसँग सँगसँगै पार्टीमा आएको, जनयुद्धबाट आएको पार्टी नै छ नि, विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, उसले त आफ्नो हामी त एकीकृत जनक्रान्तिको माध्यमबाट वैज्ञानिक समाजवादी व्यवस्था ल्याउन हामी अगाडि बढ्यौँ भन्ने छ।
विप्लवजीहरूले चलाइराखेका छन्।
उहाँहरूको आन्दोलन फरक भयो, वैद्यजी पनि हुनुहुन्छ त्यसमै, अरू अरू पनि सानो सानो हुने कुरा भयो होइन, पार्टीहरू छन्। तर बहस त आयो नि, उनको मुख टाल्ने कुरा, पार्टीलाई प्रतिबन्ध लगाएको जुन विषयवस्तु छ त्यो जबरजस्ती गर्ने एउटा पार्ट भयो। तर जति रोके पनि, जति प्रतिबन्ध लगाए पनि, तर बहस त कसैले रोक्न सक्दैन नि, बहस त कसैले रोक्न सक्दैन।
विद्यमान व्यवस्था प्रणाली ठिक छैन भनेर बहस भयो,
यो रियालिटी जुन हो, तथ्य जुन हो, सत्य जुन हो, त्यो विषयवस्तुलाई त रोकेर त शासकहरूले रोकेर दुनियाँमा कहीँ रोकेर रोकिने विषय पनि होइन, रोकेर रोकिया पनि छैन होला, ढिलो चाँडो होला। त्यसैले गर्दाखेरि अहिले तपाईँले भने जस्तै अहिलेका एक्टरहरू जो छन्, राजनीतिक दलहरूमा बसेका र सत्तामा बसेकाहरू बढी आत्तिएको मलाई अनुभूति भएको छ, किनभने उहाँहरूले यति छिटो चलखेल हुन थाल्यो, त्यो त्यसै भए होइन, योजनामै हो, त्यो त्यसै बिल्कुल त्यसै, यो काकताली पनि होइन, त्यसै पनि होइन।
योजनाबद्धै हो, काकताली होइन।
एकातिर नेपालका यी आफूलाई परिवर्तनकारी भन्ने र सत्तामा बसेकाहरूको चाल ढाल, तौर तरिका, काम गर्ने तरिका, यसले गर्दाखेरि जनतामा वितृष्णा भयो, रुष्ट भए।
जनतामा वितृष्णा भयो व्यवस्थाप्रति,
त्यो आकलन बुझ्दा बुझे नेताले हामीप्रति सन्तुष्ट छैनन्, जनता चाहिँ के भनेदेखि रिसाछन् भन्ने छ।
आन्दोलित छ,
किनभने नेतालाई के थाहा छ भने हामी ट्रान्सप्यारेन्ट, हेर्न, प्रजातन्त्र भन्नेको मूल विषयवस्तु भनेकै पारदर्शिता, जवाबदेहिता।
जवाफदेहिता, पारदर्शिता।
पारदर्शिता भएपछि जवाबदेहिता सजिलो हुन्छ। जब पारदर्शिता हुँदैन जवाबदेहिता पनि हुँदैन, सम्भवै हुँदैन जवाबदेहिता। पारदर्शिता नभएपछि त अनि जबरजस्ती हुन्छ, अनि के हुन्छ तपाईँको के भनेपछि हैकम लाद्ने कुरो हुन्छ, अनि तानाशाह प्रवृत्तिहरू जन्मिन्छन् त्यहाँबाट।
अनिन आउँछ। त्यस कारण के पारदर्शितै नभएको व्यवस्थामा जवाबदेहिता भन्ने हुँदै हुँदैन।
त्यो समस्या अहिले आयो।
अब यहाँ नेपालमा पारदर्शी एउटा एकछिनलाई उदाहरणको लागि म प्रधानमन्त्रीको स्वास्थ्य शुभ लाभको कामना गर्छु, तर उहाँ विदेशमा उपचार गर्न जानुभयो, आवश्यकताले जान सकिने कुरा भयो, जो कोही पनि जान्छ। तर त्यसको जनतालाई पारदर्शिता, त्यसको हिसाब किताबको पनि, कारणको पनि, सबै कुराको पारदर्शिता कुनै हुनुपर्ने नपर्ने पद्धति हुनुपर्ने नपर्ने
जनतालाई त थाहा दिनु पर्यो नि, मलाई यो रोग लागेको थियो, यति खर्च भयो, यति उपचार भयो,
हो। यो यसबाट व्यवहार यहाँबाट हुन्छ यसको होइन, व्यक्तिगत होला, तर उहाँले भन्नु होला यो मेरो व्यक्तिगत हो, व्यक्तिगत हो, व्यक्तिगत भए पनि उहाँको व्यक्तिगत पनि ट्रान्सप्यारेन्ट। प्रधानमन्त्री त एउटा संस्था हो नि, व्यक्ति त होइन।
जवाबदेही हुनु पर्यो। अब लगभग अन्त्यमा छौँ, समय लगभग सकिएको छ।
त्यसकारण
यही खालको असन्तुष्टि, आक्रोश राजनीतिक पार्टीप्रति, नेताप्रति, अहिले विशेष गरी प्रणालीप्रति ठोकिसकेका छैन, बढ्दै गयो भनेदेखि कालान्तरमा केही देख्नुहुन्छ तपाईँले?
होइन, यो
अब प्रधानमन्त्री केन्द्रित शासन प्रणाली हुँदै गइराखेको छ दिनदिनै, प्रेसहरूमाथिको अङ्कुश लगाउने कुराहरू, पार्टी प्रतिनिधि अथवा नेताहरूमाथि अङ्कुश लगाउने कुराहरू त दिनदिनै आइराखेको छ भन्दाखेरि
अहिले पछिल्लो चरणमा मानवाधिकार पनि डरलाग्दो स्थितिले खस्कँदो स्थिति छ। हेर्नुहोस्, एकातिर राज्यले सरकारले झुट्टा मुद्दा लगाउने, विचार र आस्थाकै आधारमा थुनामा राख्ने, फेरि अदालतले छोड्छ, गेटबाटै पक्राउ गर्ने, फेरि अर्को मुद्दा लगाउने, पार्टीका दलका नेताहरूलाई बिना कारण झुट्टा मुद्दा, यो खालको प्रवृत्ति एकातिर यसले पनि तपाईँको एउटा खालको स्थिति एकदम एकदम।
जनतालाई आन्दोलित बनाइराखेको छ,
अर्कोतिर भ्रष्टाचार व्यापक रूपमा यति बढिया छ कि सत्तासँग सम्बन्धित राजनीतिक दलका नेता नै भ्रष्टाचारमा आएका छन् भनेपछि सरकार बरु तिनको डिफेन्समा गएको देखियो, होइन हाम्रा पदाधिकारीले यस्तो गरेका छैन भनेर स्वयं प्रधानमन्त्री सम्बन्धित विभागीय मन्त्री लागेको देखियो। यो त यो भयो। यी यावत विषयवस्तु जो छन् त्यसले सरकारको अलोकप्रियता देखाइराखेका छ। जनतामा म सुरक्षित छु भन्ने किसिमको अनुभूति छैन। जनतामा म मानवाधिकारको जुन प्रत्याभूति गरेका छ संविधानले, त्यसप्रति म विश्वस्त छु भन्ने आधार पनि छैन।
सुनिश्चितता छैन।
हेर्नुहोस्, र म स्वतन्त्र किसिमले इन्साफ पाउँछु, न्याय पाउँछु भन्ने किसिमको अनुभूति पनि हुन सकिराखेका छैन। र म यो देशको शासन सुशासनमा छु भन्ने किसिमको अनुभूति छैन। त्यसले गर्दाखेरि यो जुन पद्धति हो, म त के भन्छु भने हेर्नु, म त अन्तमा के भन्छु भने अहिलेका सरकारमा बस्नेहरू, अहिले सरकारहरू सबै राजनीतिक दलका नेताहरू बाहिर बस्ने, अहिले संसदीय व्यवस्थाको विरोध गर्नेहरू, संसदमा बस्नेहरू सबै खुल्ला ढङ्गले बहसमा आउनुपर्छ।
यसले व्यवस्थालाई भड्खालोमा हाल्छ, राजनीतिक पार्टीलाई बदनाम
खुल्ला ढङ्गले बहस र छलफल गर्न आवश्यक छ। यो तरिकाले अहिलेको जुन तरिका छ नि, यो तरिकाले व्यवस्था चल्दैन। हेर्नुहोस्, किनभने जो सत्तामा भयो उसमाथि नै के भनेदेखि प्रश्न उठेका छन्। यो अपारदर्शिता खालको राज्य व्यवस्था दिगो हुन सक्दैन।
हुन्छ। समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
एकराज भण्डारी, वरिष्ठ अधिवक्ता, समग्रतामा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अनि पछिल्लो समयमा पत्रकारितामाथि समेत अविश्वास बढिराखेको छ, विश्वास मकाएको छ, सरकारले प्रेसमाथि अङ्कुश लगाउन खोजिराखेको छ, जनताको असन्तुष्टि दबाउन खोजिराखेको छ। समग्रमा नागरिक चाहिँ विद्यमान व्यवस्थाप्रति, राजनीतिक पार्टीप्रति, नेतृत्वप्रति, सरकारप्रति दिनदिनै असन्तुष्ट भइराखेको सन्दर्भमा हामी कस्तो पद्धतिबाट चलिराखेका छौँ? हामीले स्वयं आफैले आर्जन गरेको उपलब्धि हो अथवा कसैले हामीलाई बोकाइदिएको भारी हामीले बोकेका कारण यो परिस्थिति सिर्जना भएको हो र यही अवस्थामा यही ट्र्याकबाट राष्ट्रिय राजनीति अगाडि बढ्यो भने के यो व्यवस्था टिक्छ? यही अहम प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि वरिष्ठ अधिवक्ता एकराज भण्डारीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।